फ्याक्ट एम्युजको आजको प्रसङ्गमा साथीहरू, महिला मा°थि अर्थात् पुरुषमाथि रहेर गरिने आसनहरू कतिको खतरापूर्ण र कतिको यौन सन्तुष्टिलाई साथ दिने खालका छन् र यो गर्दा कतिको रमाइलो हुन्छ भन्ने प्रसङ्ग लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरिदिनु होला र साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। यसमा महिलाहरूलाई पुरुष साथीहरूले आफूभन्दा माथि राखेर यौन सम्बन्धको आनन्द लिने सोच गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि यो भिडियो एकदमै सुइटेबल छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। परम्परागत रूपले हेर्दाखेरि प्रायःजसो प्राकृतिक रूपमा महिलाहरू तल र पुरुषहरू माथि रहेर गरिने आसन नै प्राकृतिक आसनको रूपले हेर्ने गरिन्छ। यो नै संसारका सबै पुरुषहरू र महिलाहरूले गर्ने यौन आसन यही हो। यो जीवजन्तुको जगतमा मानिस मात्रै नभएर हरेक प्राणीहरूमा पोथी जाति तलतिर र भाले जाति माथितिर भएर नै यो यौन सम्बन्ध राख्ने परम्परा प्राकृतिक रूपमै देखिएको हुन्छ। भने मानिस अलि चेतनशील प्राणी भएको हुनाले उसले नयाँ नयाँ अनुभवहरूबाट आफूलाई खुसी र आनन्दित तुल्याउन उसले धेरै प्रयत्न गरिरहेको हुन्छ। यसै अनुरूप उमेर पुगेका महिला र पुरुषहरूमा पनि यो चिन्तन हुनु स्वाभाविक नै हो। महिला पुरुषको माथितिर रहेर यौन आनन्दको अनुभूति गर्दाखेरि के छुट्टै स्वर्गीय आनन्दको अनुभव हुन्छ त भन्ने प्रश्न पनि उठ्न सक्छ। साथीहरू, सधैँ एकै प्रकारले गरिरहेको यौन आसनलाई सधैँ त्यही रूपले नै रमाइलो हुन्छ भनेर सोच्नु कतिपयको दृष्टिकोणमा यो गलत पनि हुनसक्छ र प्राकृतिक रूपले नहेरेर कहिलेकाहीँ कृत्रिमताको रूपले पनि आफूलाई प्रदर्शन गर्दाखेरि निकै रोमाञ्चित तुल्याउने हुन्छ। यसको फलस्वरूप यसमा हामीले के जान्नुपर्ने हुन्छ त भन्दाखेरि पुरुष र महिलाको प्रेम अनि अभिव्यक्ति अथवा यौन सम्बन्धको आनन्द उत्सुकता हुन्छ, त्यो दुवैमा बराबर छ भने पुरुष र महिलाको यौन विशेषताहरू पनि फरक फरक हुन्छन् जान्नुपर्छ। महिलाहरू ढिलै उत्तेजित हुने प्रकृतिका भएका हुनाले र पुरुष चाहिँ छिटै उत्तेजित हुने प्रकृतिका भएका हुनाले महिला र पुरुषको सँगैको यौन तौरतरिकामा पुरुष अलिकति धेरै आत्तिने र छिटै चाहिँ यौन क्रियामा लिप्त रहन खोज्ने यो उसको प्राकृतिक स्वभाव नै हो। महिलाहरूलाई भने यसो मन पर्दैन। उनीहरू धेरै लामोसम्म पाकक्रीडा अर्थात् यौन गतिविधिमा इन्भल्भ भएर मात्रै महिलाहरू यौन क्रियामा उद्धत हुने प्रयास गरिरहेका हुन्छन्। यसैको प्रयत्न स्वरूप धेरैजसो संसारका महिलाहरू यौनमा पूर्ण सन्तुष्टि प्राप्त गरिरहेका हुँदैनन् भन्ने मानिन्छ, जसको फलस्वरूप वैज्ञानिकहरूले धेरै अध्ययन र अनुसन्धान गरेर यस्तो तथ्यहरू निकालेका छन् कि पुरुषहरू तल र महिलाहरू माथितिर रहेर गरिएको आसनले महिलाहरूलाई धेरै सन्तुष्टि दिन सक्ने तथ्यहरू फेला परेको छ आजको युगमा। प्राकृतिक रूपले महिलाहरू तल रहँदा पुरुष नै स्वतन्त्र हुने र महिलाहरू निष्क्रिय रहने हुनाले उनीहरूले चाहे जस्तो यौन आनन्द प्राप्त गर्न सकिरहेका हुँदैन थिए। अहिलेको नयाँ तरिकाबाट यौन सम्बन्ध स्थापित गर्दा महिला र पुरुषहरूमा पुरुष तल र महिला माथि भएर गरिएको यौन सम्बन्धले अब महिला अति धेरै स्वतन्त्र हुने र सक्रिय हुने हुनाले जस्तो प्रकारले पुरुषमाथि उनी यौन क्रियामा लिप्त रहँदा उनलाई जस्तो आनन्दको अनुभूति फिलिङ हुन्छ, त्यसै प्रकारले उनी आफू स्वयं नै यौन क्रियामा सजिलै भाग लिन सक्ने भएको हुनाले महिलालाई यौनमा सन्तुष्टि दिने उपयुक्त आसनको रूपले यसलाई हेर्ने गरिन्छ र धेरैजसो महिलाहरूमा यो क्रियाबाट यौन सम्बन्ध राख्दाखेरि उनीहरू पूर्ण सन्तुष्टि रहेको पनि पाइएको छ। र यसबाट हुने फाइदाहरूमा महिलालाई कतिसम्म लिङ्ग ग्रहण गर्दा यौन सन्तुष्टि प्राप्त हुन्छ र यौन आनन्द उनीहरूले अनुभूति गरिरहेका हुन्छन्, उनले सोही अनुरूप आफ्नो योनिभित्र लिङ्ग धारण गर्न आफै नै स्वतन्त्र हुने गर्दछिन्, जसको फलस्वरूप उनलाई जस्तो तरिकाले यौन सम्बन्धमा शारीरिक हुँदा रमाइलो हुन्छ, आनन्दित हुन्छिन्, उसै प्रकारले उनले यौन क्रिया गरिरहन्छिन्। यसैसँग उनी रमाउँदै आफ्नो यौन क्रियालाई चलाइरहने हुनाले महिलाहरू यस आसनबाट निकै नै सन्तुष्टि रहेको हुन्छन्। साथीहरू, हजुरहरूले सोचिरहनु भएको र नयाँ पनि भएको हुनाले अलिकति महिलाहरू पूर्णतया सक्रिय हुने हुनाले यस आनन्दबाट पुरुषलाई पनि उत्तिकै नै रमाइलो र उत्तिकै नै आनन्द महसुस हुन्छ भने पुरुषहरू यसमा स्वाभाविक रूपले निष्क्रिय रहनुपर्छ। अर्थात् महिलाभन्दा तल पुरुष पर्ने हुनाले र महिला पुरुषभन्दा माथि रहने हुनाले महिला स्वतन्त्र भएर यौन सम्बन्धमा शारीरिक हुन्छन् र उनलाई जति लिङ्ग आफ्नो योनिभित्र ग्रहण गर्ने इच्छा हुन्छ त्यही अनुरूपले नै उनले आफ्नो पार्टनरको लिङ्गलाई ग्रहण गर्ने र सोही अनुरूप आफू हल्लिन सक्ने हुनाले यसबाट महिलालाई नै धेरै धेरै अपार आनन्द प्राप्त गर्न सकिन्छ। सबै महिलाहरू यसबाट आनन्दित रहेको पनि पाइएको छ। यो क्रिया अपनाउँदा विशेष रूपले महिला र पुरुष बीचमा आपसी समझदारी, माया, प्रेमहरू रहनुपर्ने हुन्छ र दुवैले एक अर्काको भावनालाई सम्मान गर्दै दुवैले एक अर्कासँग रोमाञ्चित हुने प्रक्रियामा शारीरिक हुनुपर्छ। यसमा बलजबती गर्न खोज्दा समस्याहरू पनि देखिन सक्छन्। यसलाई जबरजस्ती र बलजबतीले यसमा कार्य गर्नु हुँदैन, किनकि यसमा पुरुष तल रहने हुनाले पुरुषको लिङ्ग भाँचिने, पुरुषको लिङ्गमा छाला खुइलिने जस्ता समस्याहरू पनि आउन सक्छन्। महिलाले यो कुरालाई चाहिँ यौन क्रिया गर्दै गर्दा यो कुरालाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। पुरुष तल रहने हुनाले जबरजस्ती र अन्धधुन्द यसको नियम विपरीत चाहिँ यौन क्रियामा र यौन उत्तेजनामा आफूले आफ्नो होस गुमाउँदाखेरि पुरुष साथीको लिङ्ग भाँचिने डर र उसको यौनमा चाहिँ चोटपटक लाग्ने, मर्किने र छाला निस्किने समस्याहरू पनि हुन सक्छ। त्यसकारणले यी कुराहरूलाई ध्यान दिँदै तपाईहरू दुवैजनामा आपसी माया, प्रेम र सद्भाव छ भने दुवैजना मिलेर खुसीका साथ पुरुष तल र महिला माथि भएर यौन सम्बन्ध गरेर नयाँ अनुभव सँगाल्ने कोसिस गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।